दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ गोबिन्द श्रेष्ठ। नमस्कार, स्वागत छ तपाईँलाई।
स्वागत हजुरलाई पनि, हजुर चाहिँ डाँफे मिडिया, मोहन मिडियाज्यूलाई पनि।
हिजो भर्खर मेयर साहब आउनु भएको छ।
हजुर
मेयर साहबले काठमाडौँको गतिविधिहरू चाहिँ दर्शाइसक्नुभयो तपाईँहरू माझ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, दर्शाउनु भएको एकदम ठिक हो, सही हो। उहाँको त कुनै पनि 100मा 1% पनि गलत हुँदैन, गलत गर्नुहुन्न। किन भन्दा जो उहाँ चाहिँ नि यो सामाजिक सञ्जालको विषय लिएर धरानदेखि 19 गतेदेखि लिएर तपाईँको देशको भयावहको स्थितिलाई अब देशले निकास पाउनुपर्छ, निकास चाहियो भनेर लाखौँ जनताले देश विदेशमा रहने सम्पूर्ण आमाबुवा तथा दाजुभाइ दिदीबहिनीका बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर तपाईँको चाहिँ नेता नेतृत्वदेखि लिएर चाहिँ वकिल प्रमुख प्रमुख देश विदेशकादेखि लिएर उहाँलाई चाहिँ नि अब यो भयावह स्थितिलाई कोहीले कसैले पनि सक्दैन र मेयर साहब तपाईँ हर्कज्यू तपाईँ कुनै हालतले पनि काठमाडौँ जाइदिनुपर्छ र काठमाडौँकोले पनि तपाईँ कसै गरे पनि उपस्थिति भइदिनुपर्छ भनेको स्थितिले भनेको उहाँलाई चाहिँ सुझाव सल्लाह दिएको सवालले उहाँ चाहिँ नि एक मिनट पनि नबस्ने, फुर्सद नहुने व्यक्ति। हेर्नुहोस्, मैले भन्ने गरेको छु कि संसारमै उहाँ जस्तो मनसाय भएको व्यक्ति त संसारमा पैदा पनि भएको छैन र पैदा पनि हुँदैन। किन भन्नुहुन्छ भनेदेखि उहाँको चाहना भावना यो छ, देशलाई, देश कतातिर गइरहेछ र त्यो देशको चाहिँ नि उन्नति प्रगति विकासको लागि कसरी चाहिँ नि तपाईँ हामी जान सक्छौँ। 2006 सालदेखि अहिले 2079-82 को अन्तरालमा अहिले देश नसुध्रिएको अवस्था सुध्रिनुको लागि उहाँले चाहिँ नि उहाँको टिम लगायतलाई सबैलाई शिक्षा दीक्षा दिएको स्थितिले, उहाँले सबैलाई सल्लाह सुझाव दिएको स्थितिले पनि भयावह भएको स्थितिलाई जो जेनजी भन्ने को हो, के हो, को छ, त्यसको नेतृत्व कसले गरेको के हो त्यो पनि उहाँलाई थाहा नभएको स्थिति र पनि जेनजीले गरेको सम्हाल्नको लागि कोही पनि त्यहाँ खडा नभएको कारणले अनि चट्ट अब काठमाडौँमा पनि अब हाम्रै चाहिँ नि लौरोको चाहिँ नि स्वतन्त्र पनि छ, उहाँले पनि अब सपोर्ट गर्नुहुन्छ कि उहाँ पनि उठ्ने कुरो थियो, उहाँ चाहिँ अब लुकेर बसेको, हात चाहिँ अर्कैतिर उठाएको स्थिति भन्ने पछाडि थाहा पाइयो र अनि उहाँ बोलाएअनुसार उहाँ जानुभएको थियो हो। तर उहाँ यसरी जानुभएको थियो कि अब देशलाई कतापट्टि लाने र अब कस्तो हिसाब किताबमा चाहिँ अब देशको चाहिँ नि जुझारु युवा युवतीले मागेको के छ चाहना भावना उहाँहरूको बुझेर उहाँहरूको सम्बोधन गर्नु सकिन्छ सकिँदैन त्यो सुझाव सल्लाहमा उहाँ जानुभएको थियो। तर वास्तवमा सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हामीलाई हाम्रै स्वतन्त्रको लौरो भन्ने चाहिँ नि काठमाडौँको हर्कराज बालेन शाहले चाहिँ नि ठुलो चाहिँ नि आत्मघाती चाहिँ नि उहाँले विश्वासघात गर्नुभयो। किन भन्नुहुन्छ भने ठिक छ उहाँले गर्नु सक्नु भएन, उहाँको चाहना थिएन भनेदेखि अब यही लौरोबाट चाहिँ निर्वाचित भएको धरानबाट आएको छ हर्कराज साम्पाङ। अब युवाले नयाँ परिवर्तन चाहेका छन्, अब त्यो नयाँ परिवर्तनलाई अब हर्क साम्पाङले सम्हाल्नु सक्नुहुन्छ होला। म अब अहिले यो 2-4 दिन 5-6 महिना बस्दिनँ, 84मा देखे जाला 5 वर्ष योजना गर्छु भन्ने उहाँको भावना रहेछ लालचीपनको। तर त्यो लालचीपन चाहिँ फेरि हाम्रो हर्क साम्पाङजी हुनुहुन्न। किन भनेदेखि एकै दिन भए पनि एकै छिन भए पनि उहाँ चुस्त दुस्त र शुद्ध सिद्ध प्रसिद्ध 100मा कुनै पर्सेन्टमा नि त्यस्तो व्यक्तिलाई चाहिँ आफ्नो मनखुसीले नगएर पनि बोलाएर गएको खण्डमा अनि हजुर
गोबिन्द सर, के त हर्क साम्पाङलाई बालेन शाहले धोका दिएकै हो त?
एक नम्बरमा धोका दिएको। यदि चाहिँ नि उहाँ त स्वतन्त्र हुँदै हुँदैन कुनै हालतले होइन रहेछ भनेको प्रश्न थियो क्या। उहाँ चाहिँ कस्तो स्वतन्त्र रहेछ भनेदेखि उहाँ त्यो विदेशीको चालमा नाच्ने र यहाँको चाहिँ नि पुर्ख्यौली चाहिँ नि पुस्ताहरूकोमा नाच्ने अनि म स्वतन्त्र हुँ भन्ने।
अनि हाम्रा चाहिँ काठमाडौँका जति चाहिँ युवा युवती थियो उहाँलाई जिताउनु, उहाँले युवा युवतीले नै भुल गर्नुभएछ क्या, यस्तो भुल गर्नुभएछ। उहाँ चाहिँ म गर्छु भने दुधको साथी बिरालो र पानी माथिको ओभानो भन्ने व्यक्ति हुनुहुँदो रहेछ। हामीले पनि त्यो थाहा थिएन कि उहाँ एक बजी के अरे धरानमा आउँदा त निकै मिठो कुरा गरे जस्तो लाग्थ्यो र हाम्रो एउटा सपोर्टिङ रहेछ भनेर धरानी जनता सबै नेपालका जनताहरूले अलिकति मानेको जस्तो थियो स्थिति। तर जुन चाहिँ नि 19देखिको तपाईँको 25, 26, 27, 28 तकको चाहिँ नि भयावहको स्थितिलाई सम्हाल्नु भनेर मेयर साहबलाई चाहिँ नि लाखौँ जनताले मगाएको हिसाबले अनि उहाँ गएको हिसाबले चाहिँ उहाँले यति ठुलो आत्मघाती गरिदिनु भयो, पत्तै छैन कि यो त कुरा गरेर नै कुरा गरेर साध्य छैन। किनभने यदि चाहिँ नि ठिक छ उहाँको 6 महिनाको लागि मात्रै म बस्दिनँ, उहाँ 5 वर्षको लागि म हुन्छु भन्ने उहाँको चाहना भावना छ, ओके। तर 6 महिना 6 दिन 2 दिनको लागि भएन भने मेरो चाहिँ सपोर्टिङ भनेको चाहिँ धरानको मेयर हर्कराज साम्पाङ छ लौरोको, उहाँलाई सपोर्ट गर्ने, उहाँसँग त्यति क्यापेसिटी त्यति प्रत्याभूति त्यति छ उहाँसँग भन्ने कुरो भनेर अलिकति चाहिँ सपोर्ट गरिदिएको थियो भने हाम्रो हर्कराज साम्पाङजी मेयर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हर्क साम्पाङ ढुङ्गा बोक्ने मान्छे, खोला खोर्सिने मान्छे, बालुवा हान्ने मान्छेले कसरी देश चलाउन सक्छ भन्ने तर्क गरे नि त युवाहरूले।
हो, राइट प्रश्न, ठिक छ। अब तपाईँहरूलाई यस गिटी कुट्ने, ढुङ्गा बोक्ने, माटो छुने, हलो जोत्ने यस्तो व्यक्तिले गर्छ भन्ने कुरा आयो। अब तपाईँहरू चाहिँ कसरी गर्दैछ त? त्यही ढुङ्गा गिटी बालु बोकेर निर्माण उद्योग धन्दा कल कारखाना त्यसैको उन्नति प्रगति खेती दुनियाँ गरेर अब त्यसैको आर्जन भोजनमा तपाईँ हामी त छौँ नि। अब त्यसलाई देशको सिर्जना कहाँबाट भएको? तपाईँहरूलाई यो सवाल, कुनै पनि तपाईँहरू विज्ञ विज्ञ हुनुहुन्छ, तपाईँहरू चाहिँ तपाईँलाई पहिलो सवाल गर्छु चाहिँ हाम्रो चाहिँ केन्द्रीय चाहिँ राज्यका हाम्रो सर्वोच्च अदालतज्यू, तपाईँलाई यो सवाल। अनि तपाईँ चाहिँ नि यो चाहिँ के अरे सेनाका प्रमुखज्यू र राष्ट्रपतिज्यूहरू, अब प्रधानमन्त्री त अब तपाईँ के गर्दैछ प्रधानमन्त्री र तपाईँलाई थाहा नहुँदो रहेछ। तपाईँहरूको सेकेन्ड पल पलमा थाहा हुने पनि चुप लाएर कानमा तेल हालेर बस्नु हुँदो रहेछ। जब 72 73 जना मर्छन् अनि तपाईँहरूलाई थाहा हुँदो रहेछ। भनेपछि तपाईँहरू अब ढुङ्गा बोक्ने, गिटी कुट्ने, बालु गर्ने, चलाउने यस्तोले देश चलाउँछ अरे। अहिले कुन चाहिँ धरतीमा बसेको छ तपाईँहरू? ढुङ्गा गिटी बालु मट्टी यही बसेको छ नि, कुनबाट पैदा भएर आर्जन भोजन गरेर तपाईँहरू चाहिँ नि आर्थिक लिएर चाहिँ देश चलाउँदै हुन्छ? तपाईँहरू त नि अर्काले नचाहेको भरमा नाच्ने, बोलेको भरमा गर्ने, फोनको भरमा देश चलाउने, यो कसैको बाउको वीरता हो यो नेपाल? तपाईँको बाउको वीरता हो यो नेपाल? तपाईँहरूको यो देश चलाउनुको लागि भनेको अब उन्नति प्रगति विकास र मेहनत गर्ने चाहिँ नि अब विकल्प सिर्फ त्यति मात्रै छ। र त्यो विकल्प भनेको मात्रै धरानको हर्कराज साम्पाङदेखि बाहेक अरू तपाईँहरू कसैले नखोक्दा हुन्छ। र यदि चाहिँ नि त्यो गिटी बालु बोक्नेलाई बनायो भने यसले चलाउनै सक्दैन, चलाउनु सक्ने होइन कि यसले चाहिँ नि प्रधानमन्त्री लिने बित्तिकै हामी पनि फिल्डमा उत्रेर चाहिँ नि उसले जसो भन्नु त्यसो गर्नुपर्छ भने डराए चाहिँ भनेर प्यान्टी चाहिँ मुतेको भन्नुहोस् न तपाईँहरूले, सिधा कुरो भन्नुपर्दा
गोविन्द सर, तपाईँले बालेन शाहलाई चाहिँ विदेशीको इशारामा नाच्ने स्वतन्त्र भन्ने चाहिँ किन त्यस्तो भन्नुभयो तपाईँले?
100 हो। किन भन्छु भने यदि तपाईँ स्वतन्त्र थियो भने विदेशको इसारामा तपाईँ नाचेको थिएन भने किन चाहिँ स्वतन्त्रलाई चाहिँ सपोर्ट गर्नु भएन? कारण के हो त्यहाँ? कारण त्यही हो, तपाईँलाई चाहिँ विदेशीको फोन आउनु पर्ने, चाइनाको कि इन्डियाको कि कुन चाहिँको चाहिँ फोन आयो? आफ्नो देश आफ्नो घर सम्हाल्नुको लागि तपाईँ आफ्नो घर सम्हाल्दै हुनुहुन्छ, कुनै छिमेकीले त जे गर त्यो गर ऊ गर भन्दा त्यसै आधारमा मान्दै हुनुहुन्छ, त्यसै आधारमा अहिले काठमाडौँको नगर चलाउँदै हुनुहुँदो रहेछ तपाईँ, होइन? तपाईँले यो यति फुटानी नगर्नुहोस्। त्यो काठमाडौँ एउटा टुकुजाको मा उनीहरूले चाहिँ भ्रष्टाचारले गरेर त्यो मैले सुलभ प्रकारले चाहिँ उन्नति प्रगति विकास गरेर देखाएँ भनेर नि त्यो विकास कहाँबाट उत्पत्ति भएको? त्यही ढुङ्गा गिटीबाट मट्टीबाट होइन? त्यो माटो ढुङ्गा गिटीबाट तपाईँले छोएको छ, त्यो छोएपछि कसरी बन्दो रहेछ? त्यो आर्थिक कहाँबाट आउँछ?
त्यो विदेशीले दिन्छ आर्थिक? विदेशीले किन तपाईँलाई सपोर्ट गर्दैछ भन्दा तपाईँलाई अब जस्तो निपुले धारा, काला पानी जति गजा गजा लुटेको त्यसमा चाहिँ नि सपोर्ट गर्छ कि गर्नुपर्छ तपाईँले भनेर अनि तपाईँले सपोर्ट गरेको थाहा छ। अब तपाईँ पनि त्यो दैचिउरे गडौले चम्चे नबन्नुहोस्, हामीले बुझिसकेको छ, हर्क साम्पाङ त बुझिसक्छ। तपाईँको त इति सिरिङ यहाँ बसेर तपाईँको विश्व अहिले उहाँले भन्नुभएको थियो अब देशमा 79 सालको जुन चुनाव आएदेखि हामीलाई उहाँले शिक्षा दिनुभएको थियो कि हामीलाई नेपाल अधिराज्य विश्वलाई शिक्षा दिइसकेको छ। अब देशमा भयावहको स्थिति हुन्छ र अब भोलिका बालबालिकाले कसरी गरी खानुपर्छ, तिनीहरूलाई गरी खाने हामीले सही प्रकारको निर्देशन, सही प्रकारको विकास, सही प्रकारको नीति नियम लागू गरिएन भने यो पुर्ख्यौलीको नीति नियम लागूले हुँदैन, भएको छैन भनेर बार बार भनिरहेको थियो। जस्ताको तस्तै दुधको दुध पानीको पानी ट्याक्को ट्याक मिलेको मिलेन, तर पापी पाखण्डी हो। तपाईँहरूले अहिले यो भन्दै हुनुहुँदैछ अरे है, यो त्यसले प्रधानमन्त्री चलाउन सक्छ? तिमीहरू त चलाउनु मात्रै होइन कि त्यहाँ मात्रै कुर्सीमा मात्रै बसेको दिनदेखि देश परिवर्तन हुन्थ्यो, थाहा छ? ठोकुवाको साथ लेखेर राख। अझै पनि ढुङ्गा गिटी होइन कि ढुङ्गा गिटी बाहेक कहाँ बसेका छौ तिमीहरू? आकाशमा कि कहाँ रुखको गाछीमा? रुख गाछी भने त्यही धरतीमा एउटा हो त। भनेपछि जो विकास उन्नति प्रगति हुन्छ त्यो उन्नति प्रगति नभइकन अर्थतन्त्र अनि तपाईँको बुद्धि विवेक कहाँबाट आउँछ भन्दाखेरि हामीले त्यो चाहिएको यही धरती, यही धरतीमा तपाईँहरू हुँदा हुँदै तपाईँको मनामोजी के विदेशले चाहिँ हामीलाई यो देश दिएको हो? यो देश चाहिँ कुन सालदेखिको, यसको इतिहास के हो थाहा छ तिमीहरूलाई? तिमीहरूलाई त आफ्नो ढिगुटी भर्ने इतिहास छ होइन, आफ्नो पुर्ख्यौलीको चाहिँ छ। तिमीहरूलाई अलिकति पनि थोरै पनि तपाईँहरूको छ अलिकति सम्झने, अलिकति बुझ्ने सहनशीलता भन्ने रहेछ। भनेपछि डाइरेक्ट तपाईँहरू सबै विदेशीको खेलमा यो अस्ति चाहिँ सुशीला पनि र बालेन शाह तपाईँहरू चाहिँ भारतमा फोन गरी गरी उसको लैलैमा लाग्ने। तिमीहरू जाऊ त्यहाँ उठेर त्यहाँ भारतमा, त्यहाँ बस्नुको काम छैन, बस्नु काम छैन, आइज हर्के भनेर भन्, भोलि चाहिँ बोलाएर त त्यहाँ कुर्सीमा बस्दा देश भोलिपल्टदेखि परिवर्तन हुन सुरु हुन्छ।
गोविन्द सर, तपाईँले यो भनिराख्दाखेरि तपाईँले पनि हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको एउटा धारणा होइन?
हजुर हजुर
र यो केही युवा बाहेक हरेक युवाले चाहिँ हर्क साम्पाङै चाहिन्छ भन्ने।
हजुर।
तर यहाँ चाहिँ अहिले हर्क साम्पाङलाई कस्तो इल्जाम लाग्यो भने हर्क साम्पाङ पदको लोभी, उसलाई मन्त्री नभई नहुने, उसलाई गृहमन्त्री नभई नहुने, पदको लोभी, पदको लोभले आफ्नो लथालिङ्ग धरान छोडेर काठमाडौँ पुगिरहेछ भन्ने आरोप पनि आयो नि।
अँ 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 अँ
के हर्क साम्पाङले पदको लोभ गरेकै हो त?
हो हो। तिमीहरू चाहिँ यदि पदको लोभी थियो, लोभले गएको हो भने धरानमा चाहिँ हर्क साम्पाङ मात्रै छैन नि त, लाखौँ जनता छन् नि त। लाखौँ जनतामा 50-60 जना होला नि। अलिकति तिमीहरूकै चाहिँ यी दैचुरे गडौले चम्चेहरू छन्, कस्ता छन् त भन्दाखेरि पार्टी पङ्क्ति छन्। अनि उनीहरूले चाहेको को त भन्दा जुन अहिले तिमीहरूले चाहेको त्यही छन्। त्यसैलाई पनि उहाँले के भन्नुहुन्छ, नमस्कार गरी गरी मित्रहरू, अब हिजो र अस्तिको दिनबाट जुन हामी गुन्जाजा गरिरहेको छौँ त्यो नगरौँ भनेर बार बार भनेको त थियो। अनि अहिले चाहिँ उहाँ काठमाडौँ गएको के आफ्नो जबरजस्तीले गएको हो? ए बाबा रे, अझै पनि आएर हेर, तिमीहरू मिडिया भिडियोमा चाहिँ हेरिरहेको छौ, देखिरहेको छौ, सुनिरहेको छौ, देशको भयावहको स्थिति सबै लुकेर बसिराखेको, अनि फोन गरेर भारतको इशारामा तपाईँहरू चलिराखेको, त्यो चलायमान देखेर अनि जनताले, यहाँको जनता होइन, काठमाडौँको मात्रै होइन, विदेशका विदेशी होइन, यही स्वदेशमा बस्ने स्वदेशीहरूले के भन्नु थाले भने देशको भय अत्याचार अति भयो, अतिबाट अति खति भइसक्यो। हर्कराज साम्पाङज्यू, तपाईँ त अब 1 मिनट 5 मिनट नि फुर्सदमा नहुने व्यक्ति, कुनै हालतले तपाईँ जानुहोस् त त्यहाँ गएर चाहिँ नि उहाँबाट तपाईँ आउनु पर्यो, यहाँ चाहिँ नि देश सम्हाल्नु पर्यो भन्ने कुरो के उहाँहरूले भन्दाखेरि नजाने? यहाँ अनि यहाँ यो मेयरमा बसेर यहाँ घुम्छेर बसिराख्ने, अब यो के यो 77 जिल्लामा यही एउटा धरान मात्रै छ? धरान मात्रै छ, छैन नि त। 77 जिल्ला नेपाल अधिराज्य चाहिँ त छ नि त। त्यो नेपाल अधिराज्यको सम्हाल्ने हैकत रहेछ तपाईँहरूसँग? रहेछ, रहन्छ नि त। किन रहन्छ भनेदेखि यही सुन्नुहोस् कि यदि चाहिँ नि ठिक छ तपाईँहरू भारतको चाहिँ नि इसारामा नाच्नुहुन्न थियो भने हर्क साम्पाङलाई उहाँ बोलाएर हर्क साम्पाङ जानु पर्दैन थियो र हर्क साम्पाङलाई प्रधानमन्त्रीको लोभी, म गृहमन्त्रीको लोभी तिमीहरूले त त्यो लोभी भन्ने ठाउँमा मेन्टेन गर्ने जुन चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको मेन मेन पदमा चाहिँ नि यो बस्यो भने त हामीहरूको खैरात छैन, खैरात के छैन भन्दा के ढुङ्गा माटो बोक्नेले यसले देश चलाउँछ र भन्ने यही होइन प्रश्न छ नि त हौ। तपाईँहरू चाहिँ त्यो लाचारी तपाईँहरूलाई त के भने नि डाइरेक्ट तपाईँहरू अझै पनि तपाईँहरूले कुनै हालतले हर्क साम्पाङ जब तक केन्द्र पुग्नुहुन्न तब तक यो देश सुध्रिनेवाला छैन र युवाले नि भनिसकेको अवस्था छ। तपाईँहरूले युवाहरूको नि सुन्नु होला, युवाहरू जुन जेनजी र फेन्जी भन्छ नि, यो जेनजीको सपोर्टिङ गर्ने र उठाउने कुरा पनि तपाईँहरू रहेछ भन्ने कुरो तपाईँहरू दलहरू नै रहेछ। अनि त्यो जेनजीको बारेमा हर्क साम्पाङलाई सपोर्ट गर्यो भने तपाईँहरूले उल्टा सिधा मन्त्रीको लोभी, प्रधानमन्त्रीको लोभी दिएर देख्दा ए आजको भोलि चाहिँ नि तिमीहरू फिल्डमा उत्रिनुपर्छ, बुझ्यौ नि? यो चाहिँ हो तिमीहरूलाई डर, तिमीहरूलाई चाहिँ पेन्टी मुत्नु थालेको थाहा छ? शरम छैन तिमीहरूलाई? गर्ने मान्छेलाई गर्नु नदिने, जो चाहिँ कुर्सीमा घुम्ने खुट्टा बसेर घुराइराख्नेको स्थिति परिस्थिति पुर्ख्यौलीदेखिको स्थितिलाई मासेर चाहिँ यो युगलाई चाहिँ सम्हाल्नु सुधार्नु त कहाँ हो? तपाईँ हाम्रा छोराछोरीलाई चाहिँ सम्हालेर सुधारेर उनीहरूको चाहना भावनालाई पुरा गर्नु त कहाँ हो कहाँ? के गरी खान्छन् तिम्रो छोराछोरी? हँ, तिमीले चाहिँ भ्रष्टाचार गरेको सम्पत्तिले कति दिन खान्छन् तिमीहरूको छोराछोरी? त्यो सकेपछि त के गर्ने? ढलेको गिलास उठाउनु जान्दैन, ढलेको गिलास उठाउनलाई के चाहिन्छ थाहा छ? मूर्ख हो तिमीहरू चाहिँ। अनि अर्का किन छिमेकी हामीलाई चाहिन्छ, तर छिमेकीको लैलैमा चलेर हाम्रो तिम्रो घर चलेको छ? हँ, तपाईँहरूको घर चलेको छ? छिमेकी बनेको के को लागि? छिमेकी साह्रो गाह्रोको लागि। हँ, अब यहाँ त हाम्रो देशै चाहिँ नि लुटिरहेछ, दुनियाँ चाहिँ नि गजा गजा दिनौँ दिनौँ लुटेको स्थिति, निपुलधाराहरू लुटेको लुटेकै, कालापानी लुटे, त्यो फिर्ता गर्नुपर्छ, सकिँदैन, उसलाई दिएको त्यही गर्नुपर्छ भनेर होइन बालेन? हँ, पहिलो शर्तमा यही छ बालेन, तिमी स्वतन्त्र हौ। हँ, के छ तिम्रो यो स्वतन्त्र भन्ने प्रमाण? हामीले त सोचेका थियौँ, हामीले त हर्क साम्पाङको हामी टिमले चाहिँ ओहो हाम्रो काठमाडौँ अनि बालेन शाह हुनुहुन्छ, हामी त हाई हाई बसेर गरेर बसे त तिमी यस्तो जता मल्कु त्यता ढल्कु, अर्काको इसारामा नाच्ने, त्यो अर्काको इसारामा नाच्ने हर्कराज साम्पाङ होइन, बुझ्यौ नि? तिमीहरू जस्तालाई 3 करोड होइन विश्वलाई हिलाइदिने उसँग क्यापेसिटी छ र उसँग त्यति क्षमता छ, बुझ्यौ? किन भन्छौ भने गरेर देखाउने मान्छे हो क्या, गरेर देखाउलाई मात्रै हेर्ने देख्ने हो क्या। तपाईँ हाम्रो आँखा फुटेको आँखाले अर्कालाई दलाएर, अर्कालाई लदाएर, अर्कालाई चाहिँ नि फसाएर फुस्ल्याएर चाहिँ नि त्यो अन्य चाहिँ नि यो गरेर चाहिँ त्यसरी त बन्दैन नि त, बन्छ त भन त? के तिम्रै मात्रै छोराछोरी मात्रै छैन नि त, तिमी बसेको काठमाडौँ एरिया मात्रै छैन त, यही धरान मात्रै त छैन त। ए मूर्ख हो। 77वटा जिल्ला भन्नुको अर्थ के? यो 77 जिल्लामा त्यो चाहिँ नि प्रदेश किन राख्नु? हँ, त्यहाँ त माथि लुट्यौ लुट्यौ, अझै प्रदेशमा पनि लुट्नु राख्ने? हँ, किन? थाहा छ? प्रदेशको जरुरत छैन मेरो ख्यालमा त, जिल्ला पनि जरुरत छैन हाम्रो ख्यालमा। किन? दुनियाँभरको यहाँको उन्नति प्रगति गरेको दिन ट्याक्स राजस्व उठेको खै पैसा? हँ, त्यो राजस्वहरूको त परै छोडौँ, यहाँका चाहिँ देशका गजा गजा खै त्यो तुरुन्त बालेन त्यो फिर्ता गर्नु पर्यो, नत्र भने तपाईँहरू छोड्नुहोस् त्यहाँबाट सिटबाट, भोलि बोलाउनुहोस् त हर्क हाम्रो मेयर साहबलाई भोलि बनाउनुहोस्, भोलि चाहिँ नि ल गृहमन्त्रीको कि दिनुहोस् र अझै पनि तपाईँहरू प्रधानमन्त्री दिनुहोस् त, देश कहाँबाट जाँदो रहेछ ल, विश्वको पहिलो नम्बर 1 नमुना बन्छ ल। नमुना बनाएर अब अझै तपाईँहरू 6 महिनाको भए पनि गर्नुहोस्, तर अझै पनि हामी कुनै हालतले गराएर हामी छोड्छौँ। किन भन्दा अब हाम्रो भोलिका दिनका भनेको त नयाँ पुस्ता भने युवा युवती नै हुन्। ती युवा युवतीलाई सही ढङ्गमा सही नीति निर्देशनमा हामी लाने कि नलाने, उनीहरूलाई शिक्षा दीक्षा त्यही मुताबिकको बाटो देखाउने कि नदेखाउने? हामीले त देखायौँ न, उनीहरूले बाटो दियो हामीलाई ठाउँ दियो भनेर उनीहरू त गएका थिए नि। अनि तिमीहरू नै पार्टी पङ्क्ति भन्ने दुनियाँको गुटबन्धनको भएर चाहिँ दुनियाँको घर जलाउने, दुनियाँलाई मार्ने मराउने, यी बालबालिका 73 जना मरुन्जेल तिमीहरू भ्रष्टाचारीहरू कहाँ थियौ? हँ, जब मरिसक्छन् अनि देखो तिमीहरूले आँखा। हँ, तपाईँ सेना के को लागि सेना? तपाईँ भन्दा त्यही घुसखोरी रहेछ।
गोविन्द सर, तपाईँले अब यो भनिराख्दाखेरि मेयर हर्क साम्पाङले प्रधानमन्त्री माग्दा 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 गर्यो र भएको इज्जत पनि गुमाएर आयो काठमाडौँबाट भन्छन् एक थरीले। हर्क साम्पाङले इज्जत गुमायो कि इज्जत कमाएर आयो त, के लाग्छ तपाईँ?
इज्जत गुमायो होइन त कि विश्वको सर्वश्रेष्ठ इज्जत चाहिँ कमाएको थाहा छ? किन भन्छ भने अघि मैले भनिदिइहालेँ, यदि चाहिँ गृहमन्त्री प्रधानमन्त्री देवता तिमीहरूको ठाउँै थिएन, तर तिमीहरूले जुन पायो उतो गलीको एउटा झाडुली, उतो दिउँला, उतो गिलासली भन्नु चाहेको होइन, अनि तिमीहरूको लैलैमा घुराउने होइन, त्यो लैलैमा नाच्नेवाला हर्क साम्पाङ होइन क्या, बुझ्यौ नि? पहिलो नम्बरमा यसरी बुझ नि। अनि उसले इज्जत गुमायो, अनि हँस्छ नहुस्छ भएर चाहिँ रिते फर्क्यो। हामीले फर्काएको, खबरदार मेयर साहेब, प्रधानमन्त्री बाहेक कुनै पनि लिनुहुन्न। हामी यहाँ त प्रत्येक जनताले दिएको, देश विदेशदेखि लाखौँ जनताले दिएको, तिमीहरूले भन्दैमा चाहिँ नि इज्जत गुमायो। इज्जत गुमाएको त तिमीहरू हो, तिमीहरू लोभ लालची, तिमीहरू पापी पाखण्डी, तिमीहरू एउटा चाहिँ नि भनौँ न विदेशको इसारामा नाच्ने तिमीहरू चाहिँ नि के भन्छ, कठपुतली चाहिँ हो तिमीहरू, थाहा छ? कठपुतलीलाई रोक्ने, ठोक्ने र बनाउने, सुधार्ने, सपार्नु भनेर चाहिँ नि जनताले बोलाएर गएको चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङले चाहिँ नि सही मुताबिक भएन भने तिमीहरूले जता लग्यो जता मल्को त्यता ढल्को तिमीहरूले खा जस्तो होइन। कुनै एक रुपियाँ लोभ लालच गर्नु चाहँदैन पनि, आजसम्म गरेको छैन पनि, र त्यो गर्ने व्यक्तिहरूलाई चाहिँ नि यहाँबाट चाहिँ नि 10-15 मिटरदेखि मानिस चिनेपछि उहाँले हेर्दाखेरि त्यति बुझ्नुहुन्छ कि को कस्तो भन्ने कुरो। उहाँसँग मान्छेको रूपमा त बार बार हामीले भन्ने गरेको छौँ, उहाँलाई त्यो शिक्षा ज्ञान दिएको छ। अहिले हामी यो सारा संसार कसको निगरानीमा छौँ थाहा छ? पापी पाखण्डी हो निगरानी, त्यो सत्य र असत्यतामा छौँ, थाहा छ? सत्यता भन्ने तिमीहरूसँग करोडमा 1% छैन। सत्यता भनेको बिल्कुल विश्वमा मात्रै हर्क साम्पाङ छ। ऊ पनि सिर्फ कस्तो भने तिमीहरूलाई जस्तै लोभ लालच थियो नि त यार, तिमीहरू जस्तो सिट पाएको छैन, तिमीहरू जस्तो गाडीमा चढ्ने गर्ने उसको मनसाय छैन, हँ? यो धरतीबाट उत्पत्ति भएको, यही धरतीमा बसेर ऊ चाहिँ नि नाङ्गो भुतुङ्गो हिलो धुलो मैलो भएर खाना खाएर चाहिँ नि सर्वसाधारण अपाङ्ग वृद्ध भएर त्यस्ता त्यस्ता चाहिँ हेलमेल गरेर हिँड्ने व्यक्ति तिमीहरू सक्छस्? गरेर देखा त एक बाजी, गरेर हेर त एक बाजी, फुटानी गर्छ दोस्राको इसारामा नाचेर यहाँ हाम्रो देशलाई, नेपाल भूमिलाई, नेपाल मातालाई अन्य अत्याचार गर्नु पाउँदैन, सरकारले गर्नु हुँदैन, गर्नु पाइँदैन। र अब भोलिका दिनमा पनि हामीले त भन्ने गरेका छौँ, भनिराखेका छौँ। जो 79 सालदेखि मेरो हर्कराज साम्पाङ जुन निर्वाचित हुनुभयो त्यसको भोलिपल्टदेखि हातमा झाडु र गैँती बोकेर चाहिँ सारा जनतालाई खुसीमय उल्लास अब उमङ्ग बनाएर चाहिँ हामी एकताबद्ध आफ्नो मनसायले गएका छौँ, आएका छौँ, गरेका छौँ। र तिमीहरू पापी पाखण्डीहरूले अर्थी बुद्धि तन मन धन विचारहरू बाँडेका बाँडेकै छौँ। त्यो विचार बाँड्दा बाँड्दै पनि तपाईँ हाम्रै पुत्र पुत्रीले के भन्नु थाले त भन्दा बारम्बार चाहिँ तन मन धन उनीहरूले मागेको स्थिति छ। हामीले नै घरमा खाए नखाए भए नभए घरको चाहिँ नि हर प्रकारको ब्याङ्क ब्यालेन्स कसरी हुन्छ, आफ्नो छोराछोरीले पढाएको स्थिति, ती छोराछोरीले पढेको डिग्री पास भएकोलाई नि उनीहरूले सदुपयोग गर्ने ठाउँ थियो नि त, किन सदुपयोग गर्ने ठाउँ दिएन त तिमी पापीहरूले बालेन? तर तिमी त्यस ठाउँमा पुगेछौ भनेर हर्कसम्म हाम्रो हर्कको टिमले एकदम हर्ष उल्लासको साथ हामीले मानेका थियौँ। तर एक नम्बरमा गद्दारी, नेपालको पहिलो गद्दारी भनेको तिमी हौ। जस्तो
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। अब पदको लोभ लालच गर्ने मान्छेले खानेपानी मन्त्री र श्रम मन्त्री किन लिएन त?
हो के हो, किन लिने?
आज प्रश्न पारिदिनुहोस्।
स्वास्थ्य मन्त्री खाने पानी सिकाउँछौ तिमीहरूले? स्वास्थ्य के हुन्छ तिमीहरूले स्वास्थ्य लिएको नि त, श्रम मन्त्री, खानेपानी मन्त्री।
श्रम मन्त्री र खानेपानी मन्त्री
अब खाने अब थाहा छ, अब खानेपानी मन्त्री हो यही खानेपानीको ढुङ्गा बोक्ने र पाइप गर्ने, अनि श्रम मन्त्री श्रम भनेको त्यो श्रम गरेर उत्पादन गर्ने, अनि उता त्यो खानेपानी र उत्पादन श्रम गरेर तँहरूको चाहिँ ढुकुटी भरिदिन्छ। अनि यो गऱ्यो भने त हाम्रो ढुकुटी भरिन्छ, जति चाहिँ भए भएको स्थिति योबाट उत्पादन भइहाल्छ। पापी हो त्यो हो तिमीहरूको, बुझ्यौ नि? तर त्यो छैन क्या अर्को। अहो ए मूर्ख हो, किन लिने त भने अनि किन लिने, लिने किन?
किन लिएन त?
अनि यहाँ 24 घन्टा चाहिँ नि उत्पादन गरेर तपाईँहरूलाई, तिमीहरूलाई, तँहरूलाई दिनुपर्ने। हँ, पानीको जहाँ जहाँ छैन पानी आफै गएर चाहिँ गधा जस्तो खटेर खटाएर दुईने सिधै साथलाई खटाएर तिमीहरूलाई भरिदिनु पर्ने। हँ, अनि राष्ट्रिय जथाको चाहिँ नि उन्नति प्रगति विकास गरिदिनु पर्ने हर्क साम्पाङले, अनि झोली भर्ने तिमीहरू, ढिकुटी भर्ने तिमीहरू, अनि राम्रा राम्रा चाहिँ नि उत्साहित र उमङ्ग हुने चाहिँ नि देशको नेतृत्व लिने तिमीहरू, अनि सजाउने लदाउने चाहिँ फेरि तिमीहरू।
यही होइन तिमीहरूको डाइरेक्ट। तर हर्क साम्पाङ त्यो छैन, त्यो छैन, त्यो हुनुहुन्न। तिमीहरूलाई चाहिँ नि अब त्यो हुने स्थिति, त्यो हुने ठाउँमा चाहिँ आदरणीय 3 करोड नागरिक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीका हाम्रा बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर विज्ञ विज्ञदेखि लिएर जति हुनुहुन्छ, हामीले अब भोलिको दिनमा तपाईँ हामी त अजमेरी होइन होला, मरेर जान्छौँ, तर भोलिका हाम्रा बालबालिकालाई जति दुःख कष्ट गरेर पढाएका थियौँ, हाम्रो उन्नति प्रगति विकास उन्नति प्रगति गर्ने ठाउँ यो देशमा जति पनि हाम्रो खानी हुँदाहुँदै पनि यसलाई उन्नति प्रगति गर्दा यहीँ विदेशका चाहिँ यहाँ आउँछन्, यहाँ उन्नति प्रगति, यहाँ उनीहरूको लोभ लालचाले यहाँ चाहिँ नोकरी गर्नु मूर्ख हो। यहाँ त्यति चाहिँ खानी छ, त्यो खानी अहिले त्यो खानीको पैसाहरू चाहिँ त्यसलाई खानेलाई उत्खनन गर्ने पैसाहरू कहाँ कहाँ रहेछ भन्ने कुरो देख्यो होला नि, पापी हो। बोरा बोराका सुन, बोरा बोराका पैसा जलेको, बोरा बोराका चाँदी भनेपछि भोलि चाहिँ श्रम मन्त्री र के अरे खानेपानी मन्त्री लिएको थियो भने अनि खानेपानीबाट पनि हामीले दुःखै नगरी पैसै नलागी हर्काले गरिदिइहाल्छ, श्रममा नि श्रम गरेर खेती उन्नति प्रगति हर्केले गरिदिइहाल्छ। यही सोचेको भने मूर्ख हो। त मूर्खहरूलाई चाहिँ अब त्यो स्तरमा चाहिँ राख्ने विचार छ हर्क साम्पाङको, थाहा छ? हामी राख्छौँ, तिमीहरू बस्नुपर्छ र आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र विज्ञ विज्ञहरू। अब भोलिको दिनमा जुन 6 महिना पछि चाहिँ जुन चाहिँ देशको निर्माण भनेको छ, अब त्यो निर्माणको बेलामा अब हामी डाइरेक्ट चाहिँ नि मेयर साहबलाई अब हामी प्रधानमन्त्रीको उसमा हामी उठाउँछौँ र यहाँहरू सबैले मद्दत गर्नुहुनेछ। अब हामीले त्यसरी मद्दत गरिएन भनेदेखि हाम्रा छोराछोरी गरी खानु पाउँदैनन् भन्दै यहाँहरूले बुझ्नुपर्छ, हामीले बुझौँ। कसैको लगाइमा फकाइमा यी छिमेकीहरूको कुरा सुनेर गर्नु हुँदैन भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय नेपाल, जय हर्कबहादुर।